नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि कति धेरै दिन भयो क्या साथीहरू, मैले चाहिँ भिडियो अपलोड गर्न नपाएको, हाल्न नपाएको। अनि हजुरहरू चाहिँ एकदमै सन्चै हुनुहुन्छ होला, एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदमै ठिक छु साथीहरू। अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरेँ। हजुरहरूको अगाडि आइसकेको छु साथीहरू। अनि आज चाहिँ साउनको अन्तिम सोमबार, अनि त्यसपछि दिन चाहिँ यस्तो छ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मौसम। ल हेर्नु, यो पारी वारी यस्तो छ, तर पानी पनि झमझम पर्न लागेको छ। अनि मैले चाहिँ एकदमै नुहाइ धुवाइ गरेर रेडी भइसकेँ, अनि ड्रेस लुगा पनि लगाइसकेँ। र आज हामी चाहिँ मन्दिर जाने, साउनको अन्तिम दिन चाहिँ मन्दिर जाने साथी र म, अनि अरू अरू आन्टीहरू पनि, यहाँ माथितिर गाउँको आन्टीहरू पनि रेडी हुँदै हुनुहुन्छ। अनि ढिलो भइसक्यो साथीहरू, त्यही भएर मैले छिटो छिटो भिडियो स्टार्ट गरेँ। अनि आज हामी के के गर्छौँ भनेर चाहिँ हेर्दै गर्नुहोला। सो गाइज, म चाहिँ रेडी भइसकेँ जानको लागि, एकदम रेडी छु। अनि सिस्टर पनि रेडी हुँदै हुनुहुन्छ। मेरो आजको यस्तो छ हौ, कस्तो देखिरहेछ मलाई भनिदिनु कमेन्टमा। अनि ठ्याक्कै अब हामीले चाहिँ सामान, पूजाको सामान पनि रेडी गऱ्यौँ। अनि त्यसपछि यहाँनिर पहिला चाहिँ यहाँ आफ्नो सधैँ पूजा गर्ने ठाउँ छ नि, त्यहाँनिर पूजा गरेर चाहिँ अनि मन्दिर जानुपर्ने रहेछ। अनि हामीले त्यहाँ पनि पूजा गऱ्यौँ। अनि त्यसपछि अब सिस्टर रेडी हुँदै हुनुहुन्छ, म रेडी भइसकेँ। अनि त्यसपछि हामी जान्छौँ। पूजा गर्ने ठाउँ पनि त्यति धेरै टाढा छैन, त्यही 5 मिनट जति लाग्छ होला। अनि हामी एकैचोटि पूजा गर्ने। अनि आज चाहिँ बाहुन आउनुहुन्छ अरे क्या, अनि त्यही भएर बाहुन आउनु भइसकेपछि अनि हामी मन्दिर जाने भनेर चाहिँ रेडी भएर बसिरहेछौँ। अनि अरू अरू दिदीहरू आन्टीहरू पनि जाँदै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ। अनि त्यसपछि हामी जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। गाइज, हामी चाहिँ रेडी भएर मन्दिर जान लाग्छौँ। अनि मैले चाहिँ यहाँनिर सामान बोकेको छु प्लास्टिकको उसमा, सजिलो हुन्छ भनेर। अनि पानी आइरहेछ, अनि माया चाहिँ यता यस्तो बनेर जाँदै हुनुहुन्छ। अनि यदि मेरो प्यारो दाई रामेश्वर दाईले सुन्दै हुनुहुन्छ भनेदेखि एउटा कुरा भन्छु म, यहाँ मायाको सारी अल्झेरै हजुर हुनुभएको भएदेखि कति सजिलो हुन्थ्यो। म पनि हेर्नु न, यो हातमा यस्तो बोकाएर मलाई पछि पछि लाँदै हुनुहुन्छ। अनि उसलाई यहाँनिर गाह्रो भयो क्या ऊ। ओ my God, कति क्युटी हौ तिमी त। अनि जाँदैछौँ हामी चाहिँ, पानी आइरहेछ, तर के गर्नु आज यो अन्तिम दिन चाहिँ कति पानी आएको त हौ। यस्तो छ मौसम चाहिँ, हेर्नु न पुरै अँध्यारो। अनि जाँदैछौँ साथीहरू मन्दिर। अब हामी बाटो बाटोमा सबै मान्छेहरूलाई भेट्छौँ, हजुरहरूलाई म देखाउँदै लानेछु, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ फाइनली पानी पर्यो, अनि यस्तो छ।
पानी पर्यो। आउँदै हुनुहुन्छ।
अनि हामी मन्दिर पनि आइपुग्यौँ। यिनी चाहिँ यो आँपचौरको ब्युटी
म आज मक्खै छु, म आज मक्खै छु राम्री भनेर सबैले।
राम्री हुनुहुन्छ। अनि ओ my God, अनि यहाँ चाहिँ हामी फाइनली मन्दिर आयौँ।
म ब्लस गरिरहेको छु, ब्लसै लगाएको छैन।
पानी चाहिँ आएको आई आएको आई, आज चाहिँ कति पानी आएको, बिहानदेखि आएको आई छ। के शिव चाहिँ खुसी हुनुभएर आएको हो त? हो ल
पार्वती नि खुसी, शिव नि खुसी भएर।
ल
अनि तपाईँलाई चाहिँ नहाल्ने शिव?
बनाएर ल्याएको थियो।
यो राम कसको त? शोभा सानीमाको। एउटा भए हुन्छ।
दुइटा दिनु, दुइटा।
हजुर, एउटा हाल्दा हुन्छ शिव अहिले।
त्यहाँ हटेर राख्नु तयारी हुँदैछ हाम्रो।
कहाँ राखेँ?
पानी आउँदो रहेछ यहाँ।
हजुर, लिएर आइज न, पानी ल्याउनु।
रेडी हुँदैछ। छ छ छ। माया चाहिँ कलश रङ्ग्याउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो औँठी हो, देऊ त हात देखाउ न एकचोटि। औँठी लगाएको हामीले,
गाई पालेकै छैन।
कस्तो राम्रो।
यहाँ ल्याउनु दुध र दही।
अनि यो चाहिँ हाम्रो टपरी, यो चाहिँ हाम्रो आफ्नो आफ्नो यहाँ बत्ती बाल्ने, यो मेरो भयो।
दही अर्घमा दुबो राख्नुहोस् है।
अनि यो चाहिँ सिस्टरको।
त्यो दुबो अलिकति मलाई पनि ल्याउन है मुना।
हाम्रो त्यो चाहिँ भएन। ए ऊ मन्चा सिस्टर, ऊ त्यो चाहियो नि हामीलाई। के ऊ त्यस्तो।
दुनामा राख्नुपर्छ।
म सखर पनि हाल्नुपर्छ होइन?
पञ्चामृतमा हालिहाल्छ नि उनीहरूले, दिन्छ नि तपाईँलाई।
चढाउनलाई।
अब हाम्रो पूजा सुरु भयो।
टाउकामा नहाल्नु।
स्वाहा। ओम नमः शम्भवाय।
मेरो पूजा गर्ने रे उसले भने छैन त, भनिसक्नु छैन त भने।
अब पूजा गर्ने कि सक्यो?
यहाँ मान्छे
गुरु पढ्नु नै भएको छैन नि।
अब पूजा गर्ने बेला भएको छैन अरे।
कति पूजा गर्यो?
त्यस पछाडि बेलपाती तिनवटा पात भएको लिएर हात जोड्नुहोस्। ओम शान्ताकारं। बेलपत्र लिएर हात जोड्नु त।
यी टुप्पो भएको चढाउनु, टुप्पो भएको।
नमस्ते गर्ने।
ए दाजु, त्यो जनसुपारी त्यहाँ छुट्टै छ, ल्याउनु ल्याउनु, शिवजीलाई चढाइदिउँ। के गर्दै उ त्यहाँ बिलमा छ, हेर्नु त दुनामा जनसुपारी हो, तिन तिनवटा पात भएको क्या। यी यसरी हात जोड्नु ल।
पैसा चढाएको छैन,
तिनवटा तिनवटा, एउटा मात्रै।
खै दाइ, पैसा चाहिँ चढाउ।
मलाई नि है बेलपत्र यहाँ छैन।
ल हात जोड्नु है।
आइज न, हात जोड्नु त्यो मोबाइल
हात जोडिसक्यौँ हामीले।
जोड्या।
त्यो बेलपत्रको टुप्पो बाहिर आफ्नो हातबाट टक्क अलिकति बाहिर निकालेर माथितिर निकाल्ने, तलतिर निकाल्ने, अलिकति निकालेर माथिबाट हातमा है। ल ओम नमः शिवाय भनेर ध्यान गर्नु है।
ओम नमः शिवाय।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथकं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्यायन्त्यमहेशं रजतगिरिनिभं सहस्रचन्द्रवतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुं मृगवराहकेशं पद्मासनं समन्तात् व्याघ्रप्रसङ्गसानं विश्वाधारं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्रिदलं त्रिगुणाकारं त्रिनेत्र त्रिदायुधं त्रिभुवन पापसंहारं एकबिल्व शिवार्पणमस्तु। सबै जन्मको पापहरू प्रक्षालन होस् भन्नु, पखालियोस् भन्नु, घोप्ट्याएर चढाउनुहोस् शिवजीको माथि शिरमा घोप्ट्याएर ओम नमः शिवाय भन्नु। बेलपत्रम अर्पयामि।
कता?
कल कल बग्दथिन् हरदम, कल कल बग्दथिन् हरदम गङ्गा पुण्य जल। ओम
मैले खिचिदिएको छु।
दादा खिच एउटा। मलाई आउँदैन।
काञ्चन पारपारी
खिच्न। मलाई आउँदैन।
त्यो उ गरेर बस्ने त हो नि, थिचेर बस्ने त हो नि, किन नआउनु?
ओम हर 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 महादेव। परमानन्द सचिदानन्द परात्पर सज्जन हितकारी शिव। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय
गुरुसँग हिँड्नु पर्ने, सबजना अगाडि अगाडि हिँड्यो क्या। अलि बिस्तारै हिँड्नु, बिस्तारै।
ओम हर पुङ्ग भने तिनचोटि भने भयो भयो। ओम हर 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 महादेव। भयो? यसो पानीले आह्वान गर्नु अनि अर्पण गर्नु नि यतापट्टि। यहाँ हेर्नु त, यो 108 यी शिवलिङ्ग, 108 शिवलिङ्गलाई पनि अर्पण गर्नु।
108 शिवलिङ्गलाई नि अर्पण गऱ्यौँ।
108 शिवलिङ्ग शिवशङ्कर भोलेनाथ। ओम नमः शिवाय।
ओम नमः शिवाय।
ल आँखा सेक्नु भने सेक्नु भयो।
आँखा सेक्नुहोस्।
ओम नमः शिवाय।
वाउ, ओम नमः शिवाय, ओम नमः शिवाय।
पार्वतीको बत्ती
अलिक झिकेर हालिदिनु। हो, झिक्नु। हो, ल।
हेर्नु न, मलाई कन्या केटी मलाई टिका लगाइदिनु भनेर टिका लगाइदियो भनेको मान्दिनँ नि, छिटो लगाइदेऊ मलाई।
यो खाने चिजहरू अलिकति मलाई हालिदिनु, अलिकति पाइदिनु प्रसाद।
कन्या केटी म एकजना रहेछु अनि के गर्नु?
पहिला पञ्चामृत पानी होइन,
आज आज पर्सि हो।
पञ्चामृत देऊ न एउटा, ल पञ्चामृत देऊ न,
पहिला पञ्चामृत
त्यही छ
म यो उठाइदिन्छु कि
खाउँ न।
त्यो चिजको त्यो
पञ्चामृत देऊ।
प्रसाद मैले लाउँछु।
गुरुलाई पञ्चामृत भयो। अनि।
खानुहोस् है।
अमराती
पञ्चामृत।
सरकारी जागिर त हो त।
त्यो कलश गणेश राख्नुपर्छ। त्यो भित्र तिन टपरी चामल चाहिन्छ अनि सिधा पुण्यपत्र त हो नि, त्यही हो।
टिका लायौँ हामीले,
धान सान चाहिँदैन।
टिका नबिगार्नु
ल सक्यो है अब हाम्रो चाहिँ यो।
अब कति बजी भन्नुहुन्छ? अझ चाँडै भने ल्याइदिन्छु म।
ल साथीहरू, हामी चाहिँ पूजापाठ गरेर फर्क्यौँ। अनि हाम्रो उहाँ साथीहरूले चाहिँ बिरामी आइसक्यो, छिटो आउनु कि छिटो आउनु भन्दै हुनुहुन्थ्यो। तर बिहान पानी परेको थियो नि त एकदमै, अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो क्या। अनि हामी चाहिँ कति बज्यो, 12-1 बजिसक्यो होला है, 12-1 बजिसक्यो होला। अनि हामीले चाहिँ बल्ल बल्ल पूजा सकेर अनि हामी चाहिँ जाँदैछौँ, माया म अनि अर्को माया पनि जाँदैछौँ। अनि यस्तै भयो पूजा आजको चाहिँ हाम्रो 2082 साल साउन महिनाको
82।
अन्तिम सोमबार।
सोमबारको अन्तिम सोमबारको पूजा चाहिँ हामीले सक्यौँ। एकदमै राम्रो भयो।
अनि यो श्रावणलाई नै हामीले बिदाई गरेर पठायौँ।
श्रावणलाई नै हामीले बिदाई गरेर पठायौँ।
शिवलाई साथ शिव पार्वती गणेश सबैलाई।
शिवलाई सबैजनालाई, सबै भगवान्हरूलाई चाहिँ हामीले पूजा गरेर अनि फर्क्यौँ। साथीहरू जाँदैछौँ अब गएर चाहिँ
82 चाहिँ एकदम सम्झना लायक भयो क्या साउन।
अनि अब गएर चाहिँ यसो चियाहरू अनि दुधहरू होइन, दुध चियाहरू अनि फलफुलहरू खान्छौँ हामी। ल यस्तो छ हो।
अब केरा खानु हुँदैन नि भन्दै हुनुहुन्थ्यो। मेरो बुढा आज सदमामा जानु भइसक्यो होला है, यतिखेरसम्म कहाँ गयो भनेर।
यता हुनुहुन्छ हजुरको बुढी, म भनिदिन्छु नि के छ, सदमामा जानुहुन्न हो, यति पूजापाठ गर्ने श्रीमतीलाई चाहिँ कहाँ सदमामा जानु त हौ, होइन त। अनि हामी सबैजना बोकेर टकटक हिँड्दैछौँ। अनि साथीहरू, मैले आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। अनि अब कन्टेन्टै हुँदैन, कन्टेन्ट भएको बेला त मैले दिनै पछि भिडियो सधैँभरि नै भिडियो हाल्छु, तर कहिलेकाहीँ अब कन्टेन्ट नभएको कारणले गर्दाखेरि म हराउन सक्छु। तर हजुरहरूले मलाई नबिर्सिनु होला, आउने नै छु अब नयाँ नयाँ भिडियो लिएर। अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू कस्तो छ, अनि आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ।
Bye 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 bye
by by साथीहरू,
Bye bye.
bye.
By.